My new vlog guys. हजुर सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै छौँ। हामी आज दुईजना चाहिँ यसो घुमघाम गरौँ भनेर घुम्न जाँदैछौँ है। कता कता हुन्छ हेरौँ, घुम्न त जाँदैछौँ, कता कता घुमघाम गर्छौँ अनि आउँछौँ। बाबुलाई स्कुल पठाएर अनि हामी दुईजना चाहिँ पशुपति त्यता आश्रमतिर यसो घुमघाम गरौँ भनेर हामी चाहिँ जाँदैछौँ।
आज हामी पशुपतितिर जाँदैछौँ आज।
घुमेर आउँछौँ। हामी हिँड्दैछौँ, अब गाडी एकछिनमा चढ्छौँ।
कस्तो राम्रो देखेको है।
तल है, तलको लिने भएन। रिङटोन आउँछ।
रोडीमा पाइलो तिमीलाई लाग्छ रमाइलो रातो गलेकीमा घरमा जोडी नाचौँला बेलुकीमा, घरमा जोडी नाचौँला बेलुकीमा।
गाइज हामी पशुपति आइपुग्यौँ। पशुपति तल छौँ, हामी जाँदैछौँ है। हामी चाहिँ खास मन्दिर चाहिँ आएको होइन कि, हामी चाहिँ आश्रममा आएको। यहाँ यसो यहाँ बुढी बुढी आमाहरू हुन्छ र यसो भेटघाट गरौँ भनेर है। आइसके, झरिसक्यौँ हामी दुईजना। ऊ पनि व्यस्त छ भिडियो बनाउनमा दुईजना। अनि हामी आइसक्यो। मौसम देखिहाल्नु भएको छ कस्तो छ भनेर होइन। म चाहिँ आज जकेट लगाउनै भुलेछु, हतार हतारले गर्मी महिना जस्तो लाग्यो, जकेटै नलागिकन आएछु। तैपनि जाडो चाहिँ खासै छैन, बाहिर रहेछ होइन।
अहिले बनाएको जस्तो चाहिन्छ।
पहिला पहिला यताबाट जान्थ्यौँ होइन हामी, धेरै भयो, धेरै पछि आएको म त। कान्छी र म आएको थिएँ अस्ति पोहोर साल। हातै गल्छ क्या, त्यही भएर स्ट्यान्ड सजिलो हुन्छ। यहाँभित्र कति राम्रो है, यहाँभित्रको यो कस्तो राम्रो छ त, तर देखिँदैन नि त।
दामी रहेछ त यहाँ त।
कस्तो दामी छ। हात छिराएर गऱ्यो भने मोबाइल खस्यो भने फेरि बर्बाद हुन्छ नि।
कस्तो राम्रो।
यस्तो राम्रो छ क्या यहाँभित्रको यो सिनहरू, दामी छ दामी। अहिले सजाए त्यही हो, भएसम्म गर्ने त हो नि होइन गाइज। हामीसँग जति छ जे छ हामीले पुगे अनुसारको त्यही गर्ने त हो नि होइन। भए पनि यसो अलिकति थोरै भए पनि गरौँ भनेर हामी चाहिँ आज आएको छौँ होइन। हेर्नु होला यहाँको यता अलि अगाडिबाट छ भन्दैन त, अगाडि होला अझै,
गेटनिर भन्नुभयो।
यो होइन अगाडि नै होला। अगाडि अलि यो गेटनिर हुन्छ अलिकति अगाडि, ऊ त तलबाट जाने होला कि।
उहाँहरूलाई चार टाइम खुवाउनु पर्छ, केही फरक पर्दैन होइन।
चार टाइम हो हजुर।
बिहान खाजा खाना अनि फेरि दिउँसो खाजा अनि फेरि खाना, चार टाइम खुवाउँछौँ हामीले दिनमा।
ए त्यही त, अपाङ्गहरू, बुढी आमाहरू, बुवाहरू होइन, सबै अपाङ्गहरू हो।
प्रायः जस्तो हजुर, बोल्न नसक्ने, कान नसुन्ने, हिँड्न नसक्ने, मनोरोगी हुनुहुन्छ यहाँ प्रायः जस्तो सबै।
ए सबैजना है।
हजुर
त्यही त, हामी नि फर्स्टचोटि मैले पनि यहाँ छ भने फर्स्टचोटि थाहा भयो, यत्रो आयौँ नि त, थाहा थिएन मलाई पनि।
हजुर
अनि यसो गाउँबाट चाहिँ यसो घुम्न जाऊँ भनेर आयौँ, फेरि त्यसपछिबाट अनि यसो त्यहाँ लिएर आयौँ अलिकति भने पनि यसो हुन्छ नि बुवा मम्मीलाई खाजाहरू भनेर यसो।
हजुर, त्यसो गर्नु।
मेरो रूपा हजुर, अनि त्यही भएर यसो यहाँ लिएर आएको कि। अब
ल अहिले म कुरा गर्छु है, ल बस्नु।
यसरी लिन सजिलो हुन्छ नि त भिडियोहरू होइन। ल साथीहरू, हामी त्यहाँ पशुपतिको यहाँ वृद्ध आश्रममा आइरहेछौँ होइन। अलिकति सानो सहयोग गरौँ भनेर आइरहेको थियौँ, गरेर अनि यतातिर भित्र यसो हेरौँ भनेर आएको होइन। हेरेर अनि यहाँ कतिजना आमा बुवा 38 जना हुनुहुन्छ अरे अहिले चाहिँ। हेरेर अनि यसो हल्का सहयोग गरेर चाहिँ अनि हामी फर्केको। हेऱ्यौँ होइन, सबै चिज बुझ्यौँ। अब पछि हामीलाई सजिलो भयो नि त, हजुरहरूलाई पनि सजिलो हुन्छ नि त। तपाईँहरू सहयोग गर्न मन लाग्यो भने आउन सक्नुहुन्छ नि, त्यो भएर है। आश्रमबाट निस्कियौँ होइन। अब यहाँ अब यसो अलिअलि घुमघाम गरेर हामी मन्दिरतिर उता पुगेनौँ होइन। हामी त्यो आश्रमभित्र गयौँ, त्यहाँ हेऱ्यौँ, देखिहाल्नु भयो भिडियो अलिअलि बनाएँ। म त तपाईँलाई थाहा छ पहिलो कुरा भिडियो, त्यसमा भिडियो बनाउनु मलाई लाज लाग्छ के। मलाई एकदम लाज लाग्छ होइन। त्यही पनि गइसकेपछि कतिलाई सहयोग गर्न मन हुन्छ नि, त्यही भएर हल्का चाहिँ बनायौँ होइन। हामीले पनि हल्का सहयोग धेरै त सकि, अब त्यही हो तपाईँलाई थाहा छ देखेँ होइन। कुनै दिन सकेछ भने यसो गरौँला भनेर गरेर अनि हामी त्यहाँबाट निस्कियौँ। पशुपतिमा सामानहरू चलो उनी त्यो सेल्फी हान्दै हिँड्ने नि क्या हो, के जुना सेल्फी हान्दै हिँड्ने हिँडी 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 हिँडी। ल गाइज, हामी त यहाँ पशुपतिबाट बाहिर निस्कियौँ, गेटबाट बाहिर निस्क्यौँ। अब ऊ यहाँ साथी हुनुहुन्छ तुलसा दिदी, फोन गरेछु, यसो यसो 10-15 मिनट भयो नि बसेर यसो चियाको चुस्की लगाएर जाऊँ भनेर चाहिँ त्यतातिर प्रस्थान हुँदैछौँ हामी होइन। यसो भेटघाट गरेर जाऊँ भनेर हामी जाँदैछौँ है। पहिला आँखा हस्पिटल अगाडि जाऊँ। आँखा हस्पिटल पछि यस्तै देखिन्छ यहाँ एउटा लासको मर्नु भएर चाहिँ बिचरा मेसिनद्वारा होला यहाँ लिएर जानुभएको छ। यस्तै हुन्छ कि फोटै खिचेन जुन हामीले त एउटा पनि। कस्तो मौसम भइरहेछ गाइस, फेरि पानी आउला जस्तो भयो, हिँड्दा हिँड्दा गर्मी पनि भइरहेछ, पानी आउला जस्तो पनि छ। हेर्नु त मौसम कस्तो छ, मौसम बादल। ओइ आँखा अस्पताल ल अलि तल होला। ऊ देखिन्छ,
खै देखियो, रोक त रोक त, यो पशुपतिको ल कस्तो राम्रो देखियो है, रोक है रोक। यहाँबाट चाहिँ लास्ट फोटो।
सबै देखिन्छ हो, यहाँबाट देखिन्छ ऊ लासहरू जलाएको है देखिरहेछ। तलै लिएर गएछन् लास। ल गाइस, ऊ बसिराख्ने मान्छेहरू हेर्नु यहाँ मान्छे भेट्यौँ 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 भेट्न। यता हो, यहाँभित्र हो। अनि अस्ति नै उहाँ तल भन्ने होइन, अस्ति कान्छी र म उहाँ तल खोजेर गएको।
त्यहाँ त मन्दिर साइडतिर भने होइन,
अस्ति नै बहिनी र म उहाँ तल पुगेँ, त्यहाँसम्म खोजेर गएको नि।
होइन नि, यो मन्दिरतिर हो कि।
ए त्यही भएर पो त त्यो तपाईँ बेला बेलामा त्यो आरती गरेको त्यो भिडियो मस्त हाल्नुहुन्छ त, यो साइडमा भएर रहेछ।
म यहीँबाट जाने हो जहिले पनि घर यतैबाट। यो गेट पनि त हो नि, यो एयरपोर्टको गेटै हो कि।
ए अँ मैले बुझेँ। अनि मैले त्यही त सोच्छु उता भन्नुहुन्छ, अनि त्यहाँबाट त्यस्तो फोटो कस्तो मजासँग निस्क्छ भिडियोहरू भन्छु त मैले। यहाँ तल पो हो। ल भेट्यौँ है हामीले।
भेट्यौँ भेट्यौँ।
भेट्यौँ भेट्यौँ।
छैन आज मान्छे छैन, एउटा मात्र गाडी छ।
अनि तपाईँको यस्तो जाडो चिसो छ, पानी परे परेछ नि त है। जसलाई भेट्न पर्ने हो भेटिसकेँ म। अब एकछिन दाइ हुनुहुन्छ कि नानीहरू स्कुल गयो होला?
नाइ उता निस्किनु भयो।
नानीहरू
नाइ स्कुल गएको तिनीहरू। दाइको त्यो बाइक थियो बिग्रेको थियो, त्यो बनाउनु जाँदाखेरि।
ए बिचरा कान्छी म कम त उहाँ तल गएर गएको नि। ओ त्यही त हो, पशुपति उतै छेउमै।
मान्छे के अरे मेसिनबाट चलाउनु त उता हेर्नु न,
अँ हेरिसक्यौँ, त्यहीँबाट आएको हामीले। यही हो,
यहीँभित्र हो।
यहीँभित्र पो रहेछ पसल त। ल अनि तपाईँले आफ्नो उसको भने भए त चिनिहाल्थ्यौँ त हामी। ल
सत्यसाई धर्मशाला हेर भनेको थियो।
ए मैले त अर्कै होला भनेको सामान पनि हेरियो। ल यहाँ सामान त त्यो साथीले हालिरह हुनुहुन्छ, त्यही पनि मैले पनि खिचिदिइहालेँ आज। ल ब्याग होइन, एयरपोर्ट के अरे यो पशुपति सत्यसाई धर्मशाला है, सत्यसाई धर्मशाला अरे। ल दिदीको पसल, चस्मा सस्मा ग्लास ग्लास सबै छ। सानो लगाएको है घरतिर। अब दाइले हाम्रो सेल्फी हो यो। ल है जुन म थम्बनेलमा राख्छु कि। ल ल फोटो भयो, क्लिक भयो। ल हामी निस्केको अब। ल जाउँ घर, फाइनली घर कुदेम। 2:15 भयो, निस्क्यौँ हामी दिदीको रुमबाट। अब चाहिँ हामी अगाडिपट्टि गएर गाडी चढ्छौँ। अब निस्क्यौँ। खुट्टा दुख्यो, थाहा ल्याएको होइन। आजको घुमघाम सकियो। पारिपट्टि जाने गाडी उताबाट कहाँबाट जाने? यहाँबाट जाउँ। यहाँबाट झऱ्यौँ। हामीलाई त 1.5 घन्टै लाग्यो है हामीलाई। पशुपतिबाट बालाजु आइपुग्नलाई 1.5 घन्टै लाग्यो हामीलाई त। ल यति जाम पऱ्यो होइन नि गाडीमा, बस्दा बस्दा अल्छी लाग्यो। अब एकछिनमा हामी कोटा पुग्न लागेको छौँ। हामी अर्को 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 बाटो बाटो आइरहेछौँ, उताबाट आइरहेको छौँ। बाटो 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 हुँदै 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 हुँदै। ल गाइज हामी त अब घर छेउ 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 छेउमा पुगिसक्यो, पुलमा छेउमा पुगिसक्यो। हेर्नु ल, ल हेर्नु घरको। तिम्रो मोबाइलबाट मलाई फोटो खिच्देऊ न अलिकति। अनि तिम्रो मोबाइलबाट मलाई फोटो खिच्देऊ। गाइज म त पुलमा पुगिसकेँ। हेर्नु कति राम्रो पुल छ है यहाँ। अस्तिको त्यो पानी आएको भएर ल कस्तो राम्रो बढेको। फोटो खिच्देऊ न। ल खिच्देऊ त। ल मेरो पनि खिच्देऊ, म तिम्रो खिचिदिन्छु। ल गाइज हेर्नु कति राम्रो छ। ल हेर्नु त, कपालै उड्यो हावाले, कहाँ पुगेर आएको कपालले कस्तो भइसक्यो। ल गाइज हामी फाइनली घर आइपुग्यो होइन। मैले भिडियो घर आइपुगिसकेपछि बनाएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई। गाइज घर आइसक्यो, अब चिया मिठो चिया बनाएर खानु पऱ्यो होइन। ल बाई।